दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र भूपेन्द्रले उसको कहानी सबै सुनाउँदैछ उसको भुन्टीलाई। उसले धेरै सपना गरेर विश्वास गर्थे उसलाई, तर एक दिन उसले मलाई साह्रै आँखा छलेर मलाई धोका दिएको थाहा पाएँ। मलाई बर्बाद पार्नलाई र मलाई फसाउनलाई केटी पनि अनेक षड्यन्त्र गरेर केटी पनि मिलाइदिएको रहेछ। केटी लगाएर त्यसपछि मैले उसलाई जीवनबाट टाढा टाढा, मेरो बिजनेसबाट सधैँको लागि अलग गरिदिएँ। त्यसपछि त्यही साथीले मलाई शत्रु बनेर निस्कियो। त्यसैले मलाई केटीले गएर पनि फसाउन खोजेको रहेछ, तर सकेन। अस्ति पनि उसले नै मलाई आक्रमण गरेर मार्न खोजेको रहेछ र पनि त्यसले सकेन भुन्टु। त्यही भएर त्यो मलाई अझै पनि सकाउन खोजिरहेको छ। अनि भुन्टीले त्यति धेरै मिल्ने साथी मान्छेले तपाईँमाथि यस्तो षड्यन्त्र किन यस्तो दुश्मन बनेको होला, किन के तपाईँको गल्तीहरू छ कि बा, किन किन यसरी बिना गल्ती यसरी गर्नु पाइन्छ भन्दै रुँदैछ। अनि भूपेन्द्रले खोइ कुन्नी भुन्टी शत्रु खोज्नु टाढो जानु पर्दैन, मैले त त्यसलाई कहिले पनि नराम्रो चिताएको थिइनँ, कहिले पनि चिताएको थिइनँ। उसकै दुश्मनी बन्यो, उसकै पार्टनर भूपेन्द्रको पार्टनर नै दुश्मनी बनेर आएको छ अहिले। अनि जो पनि साथीहरूको प्रगति देखेपछि जल्दो रहेछन् भुन्टु। साथीको यस्तो हुँदा भित्रभित्रै शत्रु बनेर सघाउन खोज्दो रहेछन्। त्यसैले सबै साथीहरू एउटै हुँदैन, कसैले नै विश्वास गर्नु हुँदैन, साथीहरूको महत्त्व बुझेको हुन्न रहेछ भुन्टु भन्दै उसले सम्झाइराखेको हुन्छ। र त्यतिमै अहिले फेरि उता चाहिँ लगिरहेको छ उसलाई किडन्याप गरेर, र उता पूर्णिमालाई चाहिँ फेरि किडन्याप गरेर लगेको छ। र उता ऊ टेन्सन भएर त पुरै खोजिरहेको छ टोकोलेले चाहिँ फेरि उसले चाहिँ फेरि भन्छ बाँधेर पुरै हात सात खुट्टा भाँचेर चाहिँ तैँले कुरा बुझिस्, म तेरो हात खुट्टा भाँचाएर राखिदिन्छु अब भन्दै उसले चाहिँ खोल्नु खोजिरहेको हुन्छ। तर पनि उता टोकोलेले चाहिँ पूर्णिमा भन्दै जताततै खोज्दाखेरि पनि भेट्दैन र उता पूर्णिमाले चाहिँ सुन्छ र त्यहाँदेखि चाहिँ ऊ कराउनु खोज्छ। अनि चुप लाग चुप लाग भनेर ऊ कराउँछ। तैँले आवाज गर्ने निकाल्ने कोसिस नगर, आवाज कोसिस गरिस् भने तँलाई यहीँदेखि मारिदिन्छु, तेरो भनिदिन्छु, तेरो बुढाले नै मारिदिन्छु, कुरा बुझिस् भन्दै ऊ गर्छ। त्यतिखेर दुईजना भाग्दा भाग्दै ऊ भाग्नु सफल हुन खोज्छ, तर तँलाई म कालले छोड्ला तर म कहिले छोड्न सक्दिनँ पूर्णिमा भनेर उसले जबरजस्ती फेरि समाएर लान्छ। ऊ त जबरजस्ती त्यसरी त्यो भगाउँदै भगाउँदै लाँदाखेरि उता फेरि सुकमाया आइपुगेर ऊ सुकमायाले छेक्छ र उसले चाहिँ ऊ सत्यको लागि म लड्ने हो छु जय जय भन्दै ऊ आउँछ। अनि उताको पूर्णिमा चाहिँ फेरि खुसी हुन्छ। अनि अर्को चाहिँ छक्क परेर ऊ दुश्मनी बनेर बसेको पछि ऊ छक्क पर्छ। आजलाई यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।